सन् 2023 मार्च 10 मा अमेरिकाको 16औं ठूलो सिलिकन भ्याली बैंक टाट पल्टियो। त्यो खबर सार्वजनिक हुन नपाउँदै संसार हल्लियो। सन् 2008 मा लेहम्यान ब्रदर्स डुबेपछिको यो संसारको सबैभन्दा ठूलो बैंकिङ असफलता थियो। सिलिकन भ्याली बैंक टाट पल्टेको 2 दिनपछि मार्च 12 मा अमेरिकाकै सिग्नेचर बैंक पनि टाट पल्टियो। त्यसको 3 दिन पनि बित्न नपाउँदै अमेरिकाको फर्स्ट रिपब्लिक बैंकको सेयर 52% घट्यो। त्यो घटनापछि अहिले न कम्पनीहरूले लगानी जुटाउन सकेका छन्, न त व्यापारीहरूले ऋण नै पाउन सकिरहेका छन्। अब प्रश्न उठ्छ, आखिर यस्तो किन भइरहेको छ? 48 घण्टाभित्र अमेरिकाको 16औं ठूलो बैंक किन र कसरी पतन भयो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाको 16औं ठूलो बैंक कसरी टाट पल्टियो र यसले संसारको अर्थतन्त्रलाई कस्तो प्रभाव पार्छ भन्ने विषयमा विस्तृत चर्चा गर्नेछौँ। यो सबै घटनाको सुरुवात सन् 2010 बाटै भएको हो। त्यतिबेला लेहम्यान ब्रदर्स टाट पल्टेको 2 वर्ष बितिसकेको थियो। विश्वको अर्थतन्त्र लिकमा फर्कन लागेको थियो। यसलाई अझै तीव्र गतिमा अघि बढाउनका लागि उद्यमीहरूले भारत, चीन र अमेरिकामा खुब लगानी गर्न थाले। त्यसै कारण कम्पनीहरूले जम्मा गर्ने र ऋण लिने बैंकहरू बीच नै आफू कसरी ठूलो बन्ने भन्ने प्रतिस्पर्धा चल्न थाल्यो। यो त्यही समय थियो जहाँबाट सिलिकन भ्याली बैंकको अन्त्यको सुरुवात भयो। अब यहाँ हामीले सिलिकन भ्याली कसरी टाट पल्टियो भन्नुभन्दा पहिला बैंकहरूले पैसा कमाउनका लागि उनीहरूले गर्ने मुख्य काम चाहिँ के के हुन् त? बैंकहरूले मुख्य रूपमा 3 तरिकाले पैसा कमाउने गर्दछन्। पहिलो तरिका हो ऋण प्रवाह गर्नु। बैंकले व्यक्ति, कम्पनी र अन्य बैंकहरूलाई ऋण दिने गर्दछन्। यसैगरी बैंकले पैसा कमाउने दोस्रो तरिका अन्तर्गत लिइने सेवा शुल्क हो, जस अन्तर्गत बैंकहरूले म्युचुअल फन्ड र बीमा सुविधा उपलब्ध गराउने गर्दछन्। यसका साथै डेबिट कार्ड, वार्षिक शुल्क र एटिएम शुल्कबाट पनि बैंकले पैसा कमाउने गर्दछन्। यस्तै तेस्रो तरिका हो सेक्युरिटिज। बैंकहरूले bonds, bills, certificate of deposit, letter of credit, derivatives जस्ता धेरै सेक्युरिटी बेचेर पैसा कमाउने गर्दछन्। जब बैंकले यी मध्ये कुनै पनि सेक्युरिटिजमा पैसा लगानी गर्दछ तब त्यसको बदलामा उसले ब्याज पाउने गर्दछ। हो, अब यहाँ तपाईले बुझ्नुपर्ने बेला आएको छ। मतलब सिलिकन भ्याली बैंक डुब्नुमा मुख्य रूपमा यस्तै दुई प्रकारका सेक्युरिटी जिम्मेवार छन्। पहिलो छ हेल्ड टु म्याच्युरिटी सेक्युरिटी र दोस्रो हो अभाइलेबल फर सेल सेक्युरिटी। यी दुईमा अभाइलेबल फर सेल सेक्युरिटी तपाई कुनै पनि बेला बेच्न सक्नुहुन्छ, त्यसमा तपाईले कुनै पनि अतिरिक्त भार वहन गर्नु पर्दैन। तर हेल्ड टु म्याच्युरिटी सेक्युरिटीमा तपाईले आफूले तोकेको समय पूरा हुनुभन्दा पहिले नै बिक्री गर्नुभयो भने त्यसका लागि ठूलै रकम तिर्नुपर्ने हुन्छ। सिलिकन भ्याली बैंकसँग 91 अर्ब डलर हेल्ड टु म्याच्युरिटी security थियो। अब प्रश्न उठ्छ कि यो बैंकमा 91 अर्ब डलर हेल्ड टु म्याच्युरिटी security कसरी जम्मा भयो? त्यो रकममध्ये धेरैजसो पैसा कम्पनीहरूको थियो र त्यही पैसा बैंकका लागि सबैभन्दा ठूलो समस्या बनेर खडा भयो। आखिर किन यस्तो भयो त? हो, यो प्रश्नको उत्तर ती कम्पनीहरूको पैसा कमाउने मोडेलमा लुकेको छ। यसका लागि कम्पनीहरूमा सबैभन्दा पहिला पैसा कहाँबाट आउँछ भन्ने हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो त उनीहरूले बैंकबाट ऋण लिएका हुन्छन्। त्यसपछि लगानी गरेको पैसाबाट फाइदा आउने गर्दछ र ग्राहकबाट पनि उनीहरूलाई पैसा आउने गर्दछ। यहाँ सबैभन्दा महत्त्वपूर्ण पक्ष भेन्चर क्यापिटलिस्ट हुन्, जसले ती कम्पनीहरूमा लगानी गर्दछन्। अब प्रश्न उठ्छ, कम्पनीहरूले कमाएको पैसा कहाँ जान्छ त? अर्थात् कम्पनीमा पैसा आएपछि त्यो कहाँ खर्च गरिन्छ? तपाईले ठिक भन्नुभयो। सबैभन्दा पहिला त त्यो पैसा कम्पनी सञ्चालन गर्न र थप लगानी गर्न खर्च हुन्छ। बाँकी बचेको पैसा उनीहरूले बैंकमा जम्मा गर्ने गर्दछन्। यहाँ सबैभन्दा ठूलो भूमिका भेन्चर क्यापिटलिस्टको हुन्छ। भेन्चर क्यापिटलिस्टले एउटा कम्पनीमा पैसा लगानी गर्छ। भेन्चर क्यापिटलिस्टले लगानी गरेको अतिरिक्त पैसा कम्पनीले बैंकमा जम्मा गर्दछ। यो घटनामा त्यो बैंक बन्यो सिलिकन भ्याली बैंक। सिलिकन भ्याली बैंकले कम्पनी, नयाँ कम्पनी र आम सर्वसाधारणलाई आकर्षित गर्नका लागि पैसा जम्मा गर्दा 2.33% ब्याज दिन थाल्यो। त्यो ब्याजदर अन्य अमेरिकन बैंकभन्दा निकै धेरै हो। अन्य बैंकहरूले त्यतिबेला 1.73% मात्र ब्याज दिइरहेका थिए, तर सिलिकन भ्याली बैंकले यति धेरै ब्याज दिएपछि ग्राहकहरू यही बैंकतिर आकर्षित भए। अब यहाँ हेर्नुपर्ने अर्को पक्ष पनि छ। कम्पनीहरूमा लगानी गर्ने भेन्चर क्यापिटलिस्टसँग यति धेरै पैसा कहाँबाट आउँछ त? सुरुमा एउटा भेन्चर क्यापिटलिस्टले ठूलो भिसी अर्थात् भेन्चर क्यापिटल फन्ड निर्माण गर्दछ।
त्यो भिसी फन्डमा धेरै इन्स्टिच्युट, सरकार र धेरैजना पार्टनर हुन्छन्। यिनीहरू सबैको पैसा एक ठाउँमा जम्मा भएर धेरै ठूलो भिसी फन्ड निर्माण हुन्छ। त्यही फन्ड मार्फत कम्पनीहरूमा लगानी गरिन्छ। त्यसपछि त्यो कम्पनीको मूल्याङ्कन वृद्धि हुन्छ। त्यसपछि बढेको मूल्यमा कम्पनीले आफ्नो सेयर बेच्छ र त्यसबाट कमाएको पैसा खर्च घटाएर लगानीकर्तामा नै जान्छ। अर्थात् जसले भिसी फन्डमा पैसा लगानी गरेका थिए, उनीहरूले नै त्यो नाफा पाउने गर्दछन्। सिलिकन भ्यालीका सुखद दिन। सन् 2019 देखि 2021 सम्ममा 2 वर्ष सिलिकन भ्याली बैंकका लागि निकै खुसीका दिन थिए, किनकि त्यतिबेला कोभिड महामारीका कारण कम्पनीहरूका लागि अवसरका नयाँ नयाँ ढोका खुलिरहेका थिए। त्यसबाट फाइदा उठाउनका लागि उनीहरूलाई लगानीको आवश्यकता थियो। त्यसैले ती कम्पनीहरूले भेन्चर क्यापिटलिस्टबाट धेरै पैसा उठाउन सुरु गरे। कम्पनीहरूले भिसीबाट यति धेरै रकम जम्मा पारे कि त्यो सम्पूर्ण पैसा एकैपटक खर्च हुने अवस्था थिएन। त्यसैले कम्पनीहरूले त्यो पैसा डिपोजिट गर्न त्यही बैंक रोजे जहाँ धेरैभन्दा धेरै ब्याज पाइन्थ्यो। यो घटनामा उनीहरूले सिलिकन भ्याली बैंक नै रोजे, किनकि उसले अन्य बैंकले भन्दा धेरै ब्याज दिइरहेको थियो। त्यसकारण सिलिकन भ्याली बैंकमा पैसा जम्मा गर्ने कम्पनीहरूको लाइन लाग्यो। सन् 2019मा सिलिकन भ्याली बैंकमा जम्मा 64 अर्ब डलर डिपोजिट थियो भने धेरै ब्याजदर र उच्च भिसी फन्डिङका कारण सन् 2021मा यो बैंकमा 189 अर्ब डलर डिपोजिट भयो, जुन अघिल्ला वर्षको तुलनामा झन्डै 3 गुणा अत्यधिक डिपोजिट थियो। अब एकाएक यति धेरै पैसा डिपोजिट हुनु नै बैंकका लागि ठूलो समस्या बनेर देखा पर्यो, किनकि उसले यति धेरै डिपोजिटको 2.33% ब्याज दिनुपर्ने थियो। अर्कोतर्फ बैंक आफूले पैसा कमाउनका लागि त्यो पैसा ऋण दिनुपर्ने थियो, तर त्यतिबेला ऋण माग्ने कम्पनी र मानिसहरू नै थिएनन्। त्यसकारण सिलिकन भ्याली बैंकले 189 अर्ब डलर लगानी गर्नका लागि एउटा फरक मोडेल प्रयोग गर्यो। सबैभन्दा पहिले उसले 73.6 अर्ब डलर शुद्ध ऋण दिन सुरु गर्यो, अर्थात् उसले सिधै व्यक्तिलाई ऋण दिन थाल्यो। त्यसपछि उसले आफूसँग 13.8 अर्ब डलर नगद राखेर बाँकी सम्पूर्ण पैसा सेक्युरिटिजमा लगानी गर्यो। सिलिकन भ्यालीले दुई प्रकारका सेक्युरिटीमा लगानी गरेको थियो। अभाइलेबल सेल सेक्युरिटिजमा सिलिकन भ्यालीले 26.1 अर्ब डलर लगानी गर्यो भने हेल्ड टु the maturity सेक्युरिटीमा 91.3 अर्ब लगानी गर्यो। हेल्ड टु the म्याचुरिटीमा लगानी गरेको ठूलो रकमको प्रतिफल उसले 1.56% मात्रै पाउँथ्यो, तर सिलिकन भ्यालीले आफ्ना बचतकर्तालाई भने 2.33% ब्याज दिने प्रतिबद्धता जनाएको थियो। यसबाट बैंकलाई दिन प्रतिदिन ठूलो घाटा भइरहेको थियो। बढ्दो मुद्रास्फीति। कोभिड महामारी कम हुँदै गएपछि बजारमा वस्तु तथा सेवाको माग बढ्न थालेको थियो। त्यसका कारण डिमान्ड पुल इन्फ्लेसन भयो। माग बढ्दो थियो र आपूर्ति घटिरहेको थियो, त्यसैले वस्तु तथा सेवाको मूल्य वृद्धि हुन थाल्यो। अर्को कुरा, जब रुस युक्रेन युद्ध सुरु भयो तब ऊर्जा सङ्कट पैदा भयो, जसका कारण तेल र ग्यासको मूल्य अत्यधिक वृद्धि भयो। त्यसपछि ढुवानीको मूल्य पनि बढ्यो। त्यसका कारण संसारभर कस्ट पुल इन्फ्लेसन आयो। अमेरिकामा सन् 2019मा 1.8 रहेको मुद्रास्फीति सन् 2022मा आइपुग्दा 7.9% पुगेको थियो। यो मूल्यवृद्धि अमेरिकामा विगत 40 वर्ष यताकै सबैभन्दा धेरै हो। त्यसकारण अमेरिकामा सम्पूर्ण चिज महँगो हुन पुग्यो। यस्तो अवस्थामा कुनै पनि देशको केन्द्रीय बैंकले त्यसलाई नियन्त्रणमा लिने प्रयास गर्दछ। त्यसका लागि केन्द्रीय बैंकले बजारमा भएको पैसा आफ्नो नियन्त्रणमा लिनका लागि दुई तरिका प्रयोगमा ल्याउने गर्दछ। पहिलो, उसले सरकारी बोन्ड र सेक्युरिटिज बेच्न थाल्छ। त्यसका लागि बजारमा निकै आकर्षक ब्याजदरमा सरकारी बोन्ड र सेक्युरिटिज लन्च गरिन्छ ताकि मानिसले त्यो किनुन् र केन्द्रीय बैंकमा पैसा एकत्रित होस्। दोस्रो, रेपो रेट र रिभर्स रेपो रेट वृद्धि गरिन्छ। रेपो रेट त्यो हो जुन वाणिज्य बैंकहरूले केन्द्रीय बैंकसँग ऋण लिँदा लगाउने गरिन्छ भने रिभर्स रेपो रेट त्यो हो जुन केन्द्रीय बैंकले वाणिज्य बैंकबाट ऋण लिँदा लगाउने गरिन्छ। जब यी दुवै वृद्धि गरिन्छ तब केन्द्रीय बैंकसँग वाणिज्य बैंकले लिने ऋण कम हुन्छ, किनकि त्यहाँ ब्याज धेरै तिर्नुपर्ने हुन्छ। अर्कोतर्फ केन्द्रीय बैंकले आकर्षक ब्याजदर दिन थालेको हुनाले वाणिज्य बैंकहरूले पनि आफ्नो पैसा केन्द्रीय बैंकमा डिपोजिट गर्न सुरु गर्छन्। यसरी केन्द्रीय बैंकले बजारबाट पैसा आफ्नो नियन्त्रणमा लिने गर्दछ। यही काम अमेरिकाको केन्द्रीय फेडरल बैंकले पनि गर्यो। सन् 2022को अन्त्यसम्म अमेरिकाको रेपो रेट 4.37% सम्म पुगेको थियो। त्यसकारण वाणिज्य बैंकहरूले पनि आफ्नो ब्याजदर वृद्धि गरे। त्यसपछि कम्पनीहरूले ती बैंकबाट ऋण लिन कम गर्न थाले। त्यसबाहेक जसले भिसीमा पैसा लगानी गर्दथे उनीहरू पनि सरकारी बोन्ड र सेक्युरिटिजमा लगानी गर्न थाले। त्यसकारण कम्पनीमा लगानी सुक्न थाल्यो।
त्यसबाट कम्पनीहरूमा पैसाको सङ्कट हुन थाल्यो र उनीहरू आफूले डिपोजिट गरेको बैंकबाट पैसा निकाल्न थाले। त्यो पैसा धेरै ब्याज आउने लोभका कारण सिलिकन भ्याली बैंकमा नै जम्मा गरिएको थियो। तर त्यतिबेला सिलिकन भ्यालीसँग सञ्चित पैसा थोरै थियो, किनकि उसले पहिले नै सम्पूर्ण पैसा लगानी गरिसकेको थियो। बैंकसँग नगदको माग धेरै भइरहेको थियो। त्यो नगद फर्काउनका लागि उसले 10 वर्षका लागि हेल्ड टु the maturity सेक्युरिटिजमा लगानी गरेको 91 अर्ब डलर समयभन्दा पहिले नै धेरै घाटा खाएर बिक्री गर्नु पर्यो। जब त्यो खबर सार्वजनिक भयो तब सिलिकन भ्याली बैंकमा पैसा जम्मा गरेका सबै ग्राहक आतंकित हुन थाले। त्यसैले पैसा डुब्ने डरले बाँकी ग्राहकले पनि आफ्नो पैसा निकाल्न थाले। त्यो बाहेक सिलिकन भ्यालीका जुन ठूला ठूला लगानीकर्ता थिए उनीहरूले पनि 48 घण्टाभित्रै बजारबाट आफ्नो सेक्युरिटिज खिच्न थाले। त्यसबाट ठूलो आतंकको वातावरण सिर्जना भयो। जब कुनै बैंक यसरी डुब्छ तब अन्य बैंकमा खाता भएका ग्राहकहरूले पनि त्यही डरका कारण आफ्नो पैसा निकाल्न थाल्छन्। एउटा बैंक असफल हुँदा अर्को बैंकले पनि त्यसको मार खेप्नुपर्ने हुन्छ। त्यही कारण मार्च 10मा सिलिकन भ्याली बैंक टाट पल्टेको 2 दिनपछि नै सिग्नेचर बैंक पनि टाट पल्टियो भने त्यसको 3 दिनपछि 15 मार्चमा अमेरिकाको फर्स्ट रिपब्लिक बैंकको सेयर 52% घट्न पुग्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।